लाउने कुरै हो, नलाग भन्न मिलेन, एकचोटि पर्खिनु पर्यो हामीले। ल अब फटाफट गरौँ है त। ल पहिलो प्रश्न तपाईँले देखिसक्नु भएको छ, पहिलो प्रश्नको एन्सर कमेन्ट गर्नु। भर्खरै अस्ति आएको है, अस्ति नै आएको साथीहरू, ताजा ताजा पनि बिर्सिनु भयो भने त के ताजा भन्ने होइन। ल क्वेसन नम्बर 1 को एन्सर डी भन्नुभएको छ। ल अब यो आयो हेर्नुहोस् त, अब कुन पर्ने नपर्ने अरू त के छ र उपाय, दुईटा तरिकाले प्रश्न आउँछ भनिसकेको छु होइन। मातृभाषा शिक्षा यो पर्ने हामीले पढ्यौँ। सिकाइ उपलब्धि परीक्षण भन्ने, यो परीक्षण भनेको चाहिँ त्यो गुणस्तरीय परीक्षण गर्ने भन्ने हो कि गुणस्तरीय विद्यार्थी सिकाइ उपलब्धि परीक्षण भन्दा सायद छुट्यायो कि जस्तो लाग्यो। त्यो गुणस्तर परीक्षण केन्द्र परीक्षण गर्ने होइन, गुणस्तर गर्ने अनि पाठ्य सामग्री वितरण गर्ने, विद्यार्थी सिकाइ सम्बन्धी अब परीक्षण गर्ने व्यवस्थापन गर्ने पनि पर्छ। अनि गाविस विद्यालयको सम्पत्ति भयो। तर शिक्षा सम्बन्धी नियम नीति कानुन मापदण्ड बनाउने होइन है। अब योमा नपर्ने भने शिक्षा सम्बन्धी भनेको चाहिँ यो समग्र शिक्षाको कुरा गरेको साथीहरू, यो विशेष शिक्षा अभिभावक शिक्षाको कुरा गरेको होइन, विशेष शिक्षा अनुभव के अरे अनौपचारिक शिक्षा त्यो सम्बन्धीको गरेको होइन, यो समग्र शिक्षाको कुराहरू गरेको, जसको चाहिँ शिक्षा सम्बन्धी नीति नियम नीति कानुन मापदण्ड बनाउने चाहिँ त्यो नेपाल सरकार शिक्षा तथा मानव स्रोत केन्द्र विकासले बनाउने हो, यसले चाहिँ गर्दैन है। ल क्वेसन नम्बर 2 को प्रश्न, ल प्रश्न नम्बर 2, यो 80मा सोधियो हेर्नुहोस्, प्राविमा कति सजिलो सोधियो ल भन्नुहोस् त। सोध्ने यसरी सोधिएको छ, कसरी कति सजिलो हेर्नुहोस्, गाह्रो छ। माथि फेरि स्थानीय सरकार सञ्चालन भनिदियो है, यो त ल खाऊ भनेर प्रश्न राखिदिएको नि, म एउटा प्रश्न मिल्छ तपाईँको भनेर राखिदिएको, यति सजिलो नि बिगार्नु भएन है। ल यो पनि सोधेकै प्रश्न हो, ल भन्नुहोस् कता सोध्यो सोध्यो फटाफट है। स्थानीय सरकार सञ्चालन 2074 वडा समितिलाई कुन अधिकार प्रदान गरेको छैन? वडा समितिलाई भनेको छ है। अब धेरैजना झुक्किनु भयो, ए पनि भन्नुभएको छ, भर्खरै लेखाएको छ है, यहाँ देखिरहेछ। अन्दर विद्यालय अन्दर क्लब अथवा क्लब स्तरीय खेलकुद कार्यक्रम सञ्चालन गर्ने भनेको सर, त्यहाँ त पुस्तकालय वाचनालय पनि छ मैले भन्नुहुन्छ, तर के भनिदियो स्थानीय भनिदियो, के भनिदियो स्थानीय भनिदियो, त्यही भएर यो पर्दैन, यदि नभनेको अवस्थामा पर्थ्यो। ठिक छ। ल 4 नम्बरको भन्नुहोस्, 4 नम्बर, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने कार्य कसको अधिकारभित्र पर्छ? ल ख नम्बर है। ल धेरैजनाले मिलाउनु भएको छ, फटाफट कमेन्ट गर्नुहोस् है कति मिलाउनुहुन्छ। ल 5 नम्बरको प्रश्न 2078 साल निमाइमा सोधेको, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन गर्ने काम कर्तव्य अन्तर्गत कुन अन्तर्गत पर्दछ? ल यो पनि स्थानीय त है। ल फटाफट भन्नु होला है साथीहरू, किन प्रदेश स्थानीय भन्ने दुइटै हो, एउटै हो नि, स्थानीय त नै हो। ल 5 को 6 को भन्नुहोस्, ल 6 को भन्नुहोस्। अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन व्यवस्थापन कार्य कस अधिकारभित्र पर्यो? कहाँ पर्यो त? मेरै वडामा पर्यो सर भन्नु होला, पक्कै पनि त्यही हो, वडैभित्र पर्यो है। अर्को प्रश्न 7 नम्बरको, आधारभूत तहको शिक्षा, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कस कसको अधिकारभित्र पर्दछ? कसको अधिकार है, कसको होइन, कसको। अब यहाँनिर झुक्किनु भयो, यो प्रश्न सोधेको प्रश्न है, यो प्रश्न सोधेको प्रश्न कता सोध्यो? सोध्यो प्रा.स वि.नि शिक्षक सेवा आयोग कता सोध्यो? लाइसेन्स सोधेकै हो। साथीहरूले ग पनि भनिदिनु भयो त, ग हो त, ग झुक्क्याउन लागि दियो स्थानीय शिक्षा अधिकृत भनेर। स्थानीय शिक्षा अधिकृतको अधिकार सूचीमा पर्दैन यो, कसकोमा पर्छ? गापा नपा। सर स्थानीय त पाउँदै पाएन, स्थानीय स्थानीय भनेर मलाई त स्थानीय त स्थानीय शिक्षा अधिकृतमा लगाइदिए भन्नु होला, यो होइन है, गापा तथा नपा अघि नै सुरुमै कुरा गरेको छ। ल क्वेसन नम्बर 8 को वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकार? ल यो पनि वडा समितिको, वडा अध्यक्षको भन्नु होला। फेरि वडा पनि आयो सर, वडा पनि आयो, काम गर्ने त वडाले हो नि, हाम्रो वडाको त वडाले गर्छ, वडा अध्यक्षले नै गर्छ, मैले गरेँ भन्ने कुरा हुन्छ, कसको हो सर भन्नु होला? वडा समितिको, एउटा वडा अध्यक्षले गरेर हुँदैन, वडा समितिको है। ल 9 नम्बरको प्रश्न, विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकार भित्र पर्दछ? विद्यालयको ठाउँसारी गर्ने सिफारिस। ल यो पनि वडा समिति नै पर्यो होइन। ल क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 त अब यहाँ देखिसक्यो है। ल भनिदिनुहोस् तै पनि कतिवटा त शिक्षा सम्बन्धी अधिकार कतिवटा त? 23वटा होइन, 23वटा शिक्षा सम्बन्धी अधिकार, 9वटा चाहिँ वडा सम्बन्धी अधिकार है। ल क्वेसन नम्बर 11, आधारभूत तथा माध्यमिक शिक्षा कसको अधिकार सूचीमा उल्लेख छ? उल्लेख छ है, छ, पक्कै छ। माध्यमिक शिक्षाको समन्वय र नियमन गर्ने भन्ने कुरा नै उल्लेख गरेको छ। अनि परेन त माध्यमिक कसमा पर्छ? अनुसूचीमा पनि उल्लेखित छ आमा भनेर आधारभूत र माध्यमिक है। अनि 12 नम्बर, विद्यालय सार्न, गाभ्न र परिवर्तन गर्न वा बन्द गर्न कसको राय लिनुपर्छ? कसको राय लिने? जिल्ला शिक्षा समिति, जिल्ला विकास समिति, विद्यालय व्यवस्थापन समिति, नगरपालिका, गाउँ विकास समिति। विद्यालय सार्नु पर्यो, गाभ्नु पर्यो, नाम परिवर्तन गर्नु पर्यो होइन, बन्द गर्ने कसको राय लिनुपर्छ? गापा तथा गाउँ शिक्षा समिति, गाउँ विकास समिति भनेको तथा यो गाउँ शिक्षा समिति नै हो है। राय लिनु पर्यो, राय सल्लाह लिएर अनि नेपाल सरकारलाई दिने हो। जिल्ला शिक्षा समितिले चाहिँ त्यो लिएर के अरे नेपाल सरकारलाई दिने, अनि नेपाल सरकारले बन्द गर्ने के के गर्ने चाहिँ गरिदिन्छ। ल 13 नम्बरको स्थानीय सरकार सञ्चालन 2074 अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई पर्दछ? ल अब जति भने पनि सर म त स्थानीय तह भन्छु भन्नु होला, त्यही हो। अब धेरै दुईटा लास्ट प्रश्न है त। ल 14 नम्बरको भन्नुहोस्, दुई पटक सोधे जस्तो लाग्यो। 14 नम्बर, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण व्यवस्थापन काम कर्तव्य अधिकार कसको पर्छ त? 14 नम्बर है। मैले फटाफट गरेँ है साथीहरू, सजिलै छ। ल अन्तिम प्रश्न, योभन्दा धेरै प्रश्नै बनाउन मिल्दैन, त्यो 23वटा बुँदा होइन। ल भन्नुहोस्, दोहोरिए प्रश्न। ल यो चाहिँ कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो ल भन्नुहोस् त, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरूले?
सबै मिले कि छुट्यो कि? यो नोट चाहिँ पाइहाल्नुहुन्छ तपाईँले, नआत्तिनुहोस्, सबै नोटहरू पाउनुहुन्छ, त्यस्तो गाह्रो नोटहरू केही छैन। ठिक छ। ल धेरै मिल्यो सर, अल मिल्यो भन्नुभएको छ। ल समग्रमा आजको कक्षा के कस्तो लाग्यो यसो च्याटमा लेख्नु होला। प्रश्नहरू कस्तो लाग्यो, कक्षा कस्तो लाग्यो?